वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामी आजको कक्षाको अनौपचारिक छलफल अन्तर्गत छौँ र यो महत्त्वपूर्ण छलफल हुन्छ अनौपचारिक भए तापनि। त्यसपछि हाम्रो नेक्स्ट सेसन हामी कोर्स करिकुलमलाई, पाठ्यक्रमलाई पछ्याउँछौँ र खास भोलि हाम्रो घटस्थापनाको साइटको हिजो मैले यहाँहरूलाई जानकारी गराएको थिएँ।
भिजा
घटस्थापनाको समय कुन समय उपयुक्त हुन्छ भनेर त्यो यहाँहरूको सामान्य छ।
त्यहाँ छैन। गहुँ मकै बनाउने।
अब
धान छ।
घटस्थापनाको समय शुभ मुहुर्त 5:58 देखि 7:06 भनेर मैले यहाँहरूलाई जनाएको छु है।
आऊ।
अब त्यो कसरी भयो त भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नु जरुरी छ। बुझ्नुभयो भने पछि तपाईँले आफैले घटस्थापनाको अथवा कुनै पनि कुराहरूको चाहिँ शुभ मुहुर्त निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, घटस्थापनाको दिनलाई हामीले पहिला हेरौँ। घटस्थापनाको दिन सबैजनाले देख्नु भएको छ नि स्क्रिनमा, आश्विन शुक्ल दुर्गा पक्ष है। भोलिबाट आश्विन शुक्ल पक्ष अर्थात् दुर्गा पक्ष सुरु हुँदैछ। अब यो दुर्गा पक्ष सुरु सँगै नवरात्र सुरु भयो। नवरात्र भनेको प्रतिपदादेखि नवमीसम्म है। अब हामी अहिले ध्यान केन्द्रित गर्दैछौँ घटस्थापनामा। आश्विन शुक्ल प्रतिपदाको दिन घटस्थापनाको कार्य गरिन्छ। यहाँ लेखिएको पनि छ घटस्थापना नवरात्र आरम्भ भनेर व्रत पर्व तथा भद्रादि विवरण घट्यादोमा लेखिएको छ। अब अन्त हेर्नुहोस्, गते 17 बार बिहिबार अनि तिथि 1 अर्थात् प्रतिपदा र प्रतिपदा तिथिको भोकाल रहेको छ 48 घडी 1 पला अर्थात् 1 बजेर 10 मिनट भनेको यो चाहिँ राति 12 बजेर पनि होइन, भोलिको राति 12 बजेर पछि जुन 1 बजेर 10 मिनट जान्छ त्यो अवधि है। भनेपछि प्रतिपदा पनि पुरा दिन छ। त्यसपछि नक्षत्र हस्ता नक्षत्र छन् है, हस्ता नक्षत्र छन्। अनि ऐन्द्र योग अनि रक्ष योग, अब योग पनि राम्रो परेको छ। त्यसपछि चन्द्रमा 56 घडी 42 पला अर्थात् 4 बजेर 39 मिनट भनेको यो रात कटेर यो भोलिपल्टको है।
भोलिपल्टको।
त्यो बेलासम्म चन्द्रमा केमा छ त यहाँ तल तुला भनेपछि तुलाभन्दा अघिल्लो है, तुलाभन्दा अघि के आउँछ?
कन्यामा।
कन्या है।
कन्या।
कन्या राशिमा चन्द्रमा छ है। अब यो हामीले यो साइट कसरी चाहिँ निकालियो त? बिहान यस्तो हामीले निकालेको साइट छ। बिहान 5 बजेर 58 मिनट है, 5:58 त देखियो भन्नुभयो सुमित्राजीले, यो चाहिँ राम्रो काम गर्नुभयो। 5:58 भनेको चाहिँ सूर्योदय हो है। त्यसपछि 7:06 सम्म कसरी रह्यो भन्ने कुरा छ है। अब तपाईँले यो बुझ्नको लागि दुईटा कुरा बुझ्नु बढी जरुरी छ, एउटा बार बेला र अर्को होरा है। यो दुईटा बुझ्नु जरुरी छ। अब हामी पहिला बार बेला हेरौँ। बार बेला हेर्न हामीले सिकिसकेको पहिला यहाँहरू सबैलाई थाहा नै छ बार बेला हिसाब गर्ने तरिका।
यहाँ छ बार बेला। बार बेला हिमाल पञ्चाङ्गको पेज नम्बर 25 है। अब हाम्रो चाहिँ नि घटस्थापना बिहिबार परेको छ है, बिहिबार परेको छ र चाहिँ यहाँ पहिलो चाहिँ नि बेला के छ त? शुभ छ। यहाँ देख्नु भएको छ, बिहिबारको पहिलो बेला के हुन्छ? शुभ हुन्छ। र एउटा बेलाको अवधि कति हुन्छ? 90 मिनट अर्थात् 1 घन्टा 30 मिनट हुन्छ है। अब सूर्योदयको समयमा त्यो समय जोडिदिनु सुमित्राजी।
हजुर।
जोड्नु त त्यो सूर्योदयमा चाहिँ नि 1.5 घन्टा जोड्नुहोस्।
सूर्योदयमा 2 घन्टा।
सूर्योदयमा 1.5 घन्टा जोड्नुहोस्। 5
2 घन्टा जोड्दा त सूर्योदयमा 2 घन्टा जोड्दा 5 6 7
1.5 घन्टा जोड्नुहोस्। 1.5 घन्टा कति?
7 बजे। 7:58, 2 घन्टा जोड्दा त यता 58 58 मिनट नै रह्यो के अरे, 5मा 2 7।
दुई ल, तपाईँले 1.5 घन्टा जोड्नुहोस्, सबैजनाले 1.5 घन्टा जोड्नुहोस्।
7:28 आयो।
कति आयो?
7:28।
7:28, 7:28।
सबैजनाले हिसाब गर्नुहोस् है।
5 58 plus 1.8 5 7 8 8 6
ल, सबैजनाको ल, 7:28 आयो होइन?
7:28।
भनेपछि शुभ मुहुर्त चाहिँ नि को अवधि के रहेछ त? 5:58देखि 7:28 मोटामोटीमा आयो है, 1.5 घन्टामा, 1.5 घन्टाको हिसाबले यो भनेको मोटामोटी हो, कुरो बुझ्नु नि। अब एउटा तरिका यो भयो, त्यसबाट हामीले हेरियो कि यो शुभ मुहुर्त पऱ्यो नि, जुन हामीले हिजो दिएको हो, जुन बेला छ त्यो बेला त शुभ मुहुर्तमा पऱ्यो भन्ने कुरा त देख्नुभयो यहाँ होइन? देख्नुभयो नि।
हजुर।
अब त्यसपछि अर्को हुन्छ होरा। ल, सबैजनाले पेज नम्बर 70 हेर्नु। पेज नम्बर 70 हेर्नु। बिहिबार यहाँ माथि लेखेको छ नि होरा अनि बार लेखेको हो, हेर्नुहोस् है, होरा अनि बार लेखेको छ, अनि यतापट्टि 7वटा बारहरू छन्। अब हामीले कुन बारको हेर्दैछौँ? बिहिबारको है। बिहिबारको पहिलो घन्टा कसको छ? गुरुको छ, बुझ्नुभयो नि।
हजुर।
बिहिबार गुरुको होरा कुन कुनमा छ त भन्दाखेरि सूर्योदय भएको 1 घन्टा, 8औँ घन्टा, 15औँ र 22औँ घन्टा है। पहिलो घन्टा, 8औँ घन्टा, 15औँ घन्टा र 22औँ घन्टा गुरुको होरा हो है गुरुबार। भनेपछि 5:58देखि 6:58सम्म गुरुकै होरा परेको छ। अनि त्यसपछि 5:58देखि 7:28सम्म के छ त? शुभ बेला छ। यहाँसम्म बुझेपछि तपाईँले अहिले तपाईँहरूले यति कुरा क्लियर बुझ्नुभयो नि। एउटा कुरा त यो शुभ मुहुर्तको समयभित्र परेको छ है। हामीले दिएको समय शुभ बेलामा परेको छ, बार बेलामा शुभ बेलामा परेको छ। अनि होरामा कसको होरामा परेको छ? गुरुकै होरामा परेको छ। कुरो बुझ्नु, डबल भेरिफिकेसन भयो।
यो त बुझिनँ नि गुरुजी मैले त।
यो गुरुबार हो भन्ने कसरी थाहा भयो त?
के
सबै बार छन्।
हजुर,
यो गुरुबारकै यो भन्ने कसरी थाहा हुन्छ त? यहाँ त सबै बार छन् फेरि।
अनि भोलि बिहिबार हो भन्ने कुरा तपाईँलाई थाहा छैन?
ए
थाहा छ।
घटस्थापना बिहिबार छ नि त।
भोलिको त थाहा भयो। म त यहाँ पञ्चाङ्गमा।
हो, तपाईँले जुन दिनको मुहुर्त निकाल्न पर्यो त्यही दिनको हेर्ने हो नि त। त्यहाँ सब दिनको दिएको छ है। हामीले बिहिबारको हेर्नु छ, हामी बिहिबारमै गएर हेरौँ।
हजुर।
गुरुदेव, यो 1 8 15 22 भने के हो?
1, 8, 15, 22 भनेको त्यो दिन, 1 भनेको सूर्योदयको पहिलो घन्टा, 8 भनेको सूर्योदयको 8औं घन्टा है, त्यो घन्टा हो। त्यहाँ जुन दिएको छ तपाईँले हेर्नुहोस् है, आइतबार दिएको छ। तपाईँ आइतबार हेर्नु छ भने आइतबारको हेर्ने कुरो हुनुभयो नि। जस्तो घटस्थापना आइतबार पऱ्यो भने आइतबार हेर्ने हो है। अथवा जुनसुकै कामहरू गर्दाखेरि है। अब यसलाई अझै तपाईँहरूलाई मैले यसको बारेमा, यो होराको बारेमा अझै क्लियर गरिदिन्छु तपाईँहरूलाई। अनि हजुर, नभए हेर्नुहोस् है, बार बेला त यहाँहरूलाई थाहा छँदैछ, बार बेला त बुझिहाल्नुभयो है। अब तपाईँहरूले यो होरा पनि बुझ्नुहुन्छ। अब होरा बुझ्ने सायद तपाईँहरूको आजै निस्किरहेको छ। ल ल हेर्नुहोस् है, सर्वकार्य सिद्धिका लागि होरा मुहुर्त भन्ने छ यहाँ है। जस्तो घटस्थापना त घटस्थापनाको मिति त तय नै छ है। घटस्थापना भनेको असोज शुक्ल प्रतिपदाको दिनमा घटस्थापना पर्छ। दिनको विषयमा त कुनै विवादै छैन, क्लियर छ। असोज 17 गते होइन, असोज शुक्ल प्रतिपदा परेका छन्, त्यही दिन घटस्थापना हो, त्यो विषयमा क्लियर छ है। अब त्यसपछि हामीलाई चाहियो साइत। साइत निकाल्दाखेरि के गर्नु पर्यो, बार बेलामा गएर हेर्नु पर्यो कि शुभ बेला अथवा अमृत बेला होइन, त्यो एउटा राम्रो बेला चाहिँ त्यहाँबाट हेर्नु पर्यो है। अब हाम्रो घटस्थापना बिहिबार परेको हुनाले बिहिबारको पहिलो बेला शुभ हुन्छ। बिहिबारको पहिलो बेला शुभ हुने भएको हुनाले सूर्योदयदेखि 1.5 घन्टा, यो चाहिँ मोटामोटी हो, खास चाहिँ दिनमान अनुसार तपाईँहरूले त्यसलाई अझै एकुरेटसँग हिसाब गर्न जान्नुभएकै छ है।
यो मोटामोटी 1.5 घन्टा जोड दिँदा हुन्छ गुरुजी।
भनेको मतलब पहिलो हजुर
मोटामोटी निकाल्यो भने पछि निकाल्दा नि त्यही 1.5 घन्टा नै जोडिदिए हुन्छ।
होइन, तपाईँले हिसाब गर्न जान्नुभएकै छ, हिसाब गरेर निकाल्ने हो होइन। हिसाब गरेर निकाल्दा एकुरेट निस्किन्छ, तर मोटामोटी 1.5 घन्टा हुन्छ। अनि
हजुर।
त्यसपछि अब बिहिबारको पहिलो बेला शुभ बेला छ भनेपछि पहिलो बेला भनेको लगभग 1.5 घन्टा हुन्छ, सूर्योदयको 1.5 घन्टाभित्र चाहिँ नि गर्दाखेरि राम्रो। त्यसपछि अर्को चाहिँ हामीले के हिसाब गऱ्यौँ त भन्दाखेरि सर्वकार्य सिद्धिका लागि होरा मुहुर्त भन्ने चाहिँ हामीले हेर्नु पर्यो है। सबै कार्य सिद्धिका लागि होरा मुहुर्त पूर्ण फलदायी हुन्छ। 7 ग्रहको 7वटै होराहरू हुन्छन् है। 9वटा ग्रह भन्दा यहाँ राहु केतु राखिँदैन, 7वटै ग्रहको 7वटा होरा हुन्छन्। ती 7वटै होराहरू दिन रात 24 घन्टा घुमेर मानव कार्य सिद्धिका लागि अशुभ समयमा पनि सुखद अवसर प्रदान गर्छन् है। सूर्यको होरा राजसेवा, यहाँ ध्यान दिएर बुझ्नु होला। सूर्यको होरा राजसेवाको लागि, जस्तो सूर्यको होरा जस्तो हेर्नुहोस्, अब भोलि चाहिँ नि बिहिबार छ नि त है, बृहस्पतिबार छ। अब कसैले चाहिँ नि राजसेवा सम्बन्धी सरकारी काम सम्बन्धी कुनै चाहिँ नि सरकारी कुनै हुन्छ नि कामहरू होइन, त्यस्तो कामहरू गर्नु पर्यो भनेदेखि त्यसले सूर्यको होरामा गर्नु पर्यो है। सूर्यको होरा कहाँ परेको छ? यहाँ सु लेखेको छ नि सूर्य होइन, यहाँ के लेखेको छ यता 3 10 17 24 भनेको सूर्योदयको तेस्रो घन्टा, 10औं घन्टा, 17औं घन्टा र 24औं घन्टा सूर्यको होरा हो। त्यो समय निकालेर जानु पर्यो है। जस्तो कुनै कसैले हाकिमलाई चाकडी गर्न जानु परेको छ अथवा सोर्स फोर्स लगाउन जानु परेको छ होइन, मन्त्री अथवा सिडिओहरू त्यस्तै चाहिँ भेट्न जानु परेको छ होइन। कुनै पनि अब भनौँ न सरकारी कामको लागि गर्नु छ भने सूर्यको होरामा गर्नुपर्छ। त्यसपछि त्यहाँ प्रश्न भनेको छ सूर्यको होरा राजसेवा र नोकरीको लागि उत्तम मानिन्छ। त्यसपछि प्रवास यात्राको लागि शुक्रको होरा भनेको विदेश जानु छ भने शुक्रको होरामा जाने है। अब भोलि हेऱ्यो भने भोलि चाहिँ अब बिहिबार शुक्रको होरा यहाँ सु लेखाएको छ नि, यहाँ शुक्रको होरा 4 11 18 छ है। त्यो समयमा विदेश जाने कामको लागि हुन्छ। अनि त्यसै गरी ज्ञान गुण विद्या, ज्ञान गुण विद्याको लागि बुधको होरा, ज्ञान गुण विद्याको लागि बुधको होरा, सर्वकार्य सिद्धिका लागि चन्द्रमाको होरा, चन्द्रमाको होरा सबै काम गर्न मिल्छ। द्रव्य सङ्ग्रहको लागि शनिको होरा, द्रव्य सङ्ग्रह भनेको पैसाहरू धन सम्पत्तिहरू जोड्न छ भने शनिको होरा, विवाहको लागि गुरुको होरा, युद्ध र वाद विवादको लागि मङ्गलको होरा श्रेष्ठ मानिन्छ भनेर दियो है। यो चाहिँ छोटकरीमा यति दिएको छ होइन। अब छोटकरीमा यो ठिक छ, राम्रो छ, तर तपाईँको गुरु बृहस्पति हाम्रो सौर्यमण्डलको सबैभन्दा शुभ ग्रह, देवताहरूका पनि गुरु भएको हुनाले गुरुको होरामा काम गर्नु अति उत्तम हुन्छ, बुझ्नुभयो नि। अनि कुनै पनि बारको के हुन्छ त, यसलाई यो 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 जुन छ नि तपाईँले यो माथि यो लेखेको यो कुनको होरा के गर्ने भन्ने कुरा यति बुझ्नु पर्यो। त्यसपछि कुन होरा कति बेला पर्छ भन्ने बुझ्नलाई सजिलो तरिका छ। त्यो सजिलो तरिका के छ त भन्दाखेरि जुन बार हुन्छ नि त्यो बारको चाहिँ एउटा ग्रह हुन्छ नि त, बारको स्वामी ग्रह हुन्छ नि, जस्तो आइतबारको सूर्य होइन, रविबार पनि भन्छ नि आइतबारलाई, त्यो हुनाले आइतबारको सूर्य, सोमबारको सोम भनेको चन्द्रमा नै हुन्, सोमबारको चन्द्रमा, मङ्गलबारको मङ्गल, बुधबारको बुध, बिहिबारको गुरु, शुक्रबारको शुक्र, शनिबारको शनि हुन्। सूर्योदयको पहिलो घन्टा तिनैको होरा हुन्छ जसको बार हो, कुरो हुन्छ नि। अनि ग्रहको कारकत्व तपाईँलाई थाहा छ नि त, नर्मल्ली कुन कुन शुभ ग्रह कुन अशुभ ग्रह भनेर। तपाईँले यो कुरा एकदम बी स्योर हुनु, त्यहाँ होरामा अरू जे जे भनिए तापनि त्यो भनेको कुरा झुटा होइन नै, ती सत्य हुन्, तर पनि ती हुँदा हुँदै पनि अर्को चाहिँ ध्रुव सत्य के हो भने शुभ ग्रहको होरामा तपाईँले जुनसुकै काम गर्न मिल्छ है, जुनसुकै काम गर्न मिल्छ। कुन कुनको भन्दाखेरि देवगुरु बृहस्पतिको, चन्द्रमाको, गुरुको, शुक्रको, यी शुभ ग्रहको होरामा काम गर्नु अत्यन्तै शुभ हुन्छ हैन। अब बिहिबार घटस्थापना परेका छन्, बिहिबारको स्वामी गुरु बृहस्पति हुन् र सूर्योदयको पहिलो घन्टा भनेको गुरुकै होरा हुन्छ हैन। घटस्थापना गर्ने काम के हो त? घटस्थापना गर्ने काम धार्मिक कार्य पनि हो है, धार्मिक कार्य पनि हो, शुभ कार्य पनि हो र देवगुरु बृहस्पति सबैभन्दा शुभ ग्रह पनि हुन्। र पहिलो बार बेला अर्थात् सूर्योदयदेखि 1.5 घन्टा शुभ बेला नै परेको छ। त्यो हुनाले घटस्थापनाको लागि त्यो समय एकदमै उत्तम छ।
यो होराको आधारमा त गुरुदेव यो चन्द्रमाको होरा ठिक हुन्छ है जस्तो छ होइन र?
चन्द्रमाको होरा पनि ठिक छ,
सबै कार्य सिद्धिका लागि चन्द्रमाको होरा भनेको छ नि।
हो ठिक छ, हो भोजीले भनेको ठिक हो। र अब अर्को अलि थप कुराहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस्। के हुन्छ भने अब पञ्चाङ्गको एउटा साइज हुन्छ नि, एउटा निश्चित साइज हुन्छ, त्यो हुनाले यहाँ सबै कुराहरू लेख्न मिल्दैन, जति कुरा छोट सर्ट सर्ट एकदम सर्टकट बनाएर दिन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ नि यो ग्रहको होरामा यो काम गर्ने भनेर त्यहाँ एकदम सर्टमा दिएको छ होइन। तर हामी ज्योतिष भइसकेपछि, ज्योतिष जानिसकेपछि सबैभन्दा शुभ ग्रह गुरु बृहस्पतिको होरामा हामीले सबै काम गर्न मिल्छ है। अब चन्द्रमाकोमा नि मिल्छ कुरो हुनु नि।
र यस्ता धार्मिक कार्य भएको हुनाले धर्म, भाग्य अनि बुद्धि र शुभ ग्रह पनि भएको कारणले गर्दा गुरुको चाहिँ नि होरामा हामीले त्यो साइत निकाल्यौँ। शारदा
अनि भोलिको चन्द्रमा चाहिँ पाप चन्द्रमा हो न अहिले। अब यो शुक्ल पक्षको भोलि प्रतिपदा तिथि, अनि चन्द्रमा चाहिँ अब हामीले पाप चन्द्रमा, पापी चन्द्रमा, क्षीण चन्द्रमा भनेर बुझ्छौँ, त्यही भएर चन्द्रमाको होरामा चाहिँ हुँदैन। अनि गुरु मैले चाहिँ बेल्जियमको मुहुर्त निकालेको थिएँ, यो अब थाहा छैन मिल्छ कि मिल्दैन, हजुरलाई एकचोटि सोधौँ भनेर।
चन्द्रबल छ।
7:48बाट 8:56सम्मको बनाएको थिएँ मैले, तर मैले यो पोस्ट गरेको छैन, जस्ट मैले बनाएर राखेको छु मुहुर्त।
अब तपाईँले त्यहाँको बनाउनु भएको छ भने त अब त्यहाँको सूर्योदय अनुसार होइन त्यो मिलाउनु पऱ्यो होइन।
हजुर।
त्यो तपाईँले त्यहाँको सूर्योदय अनुसार मिलाउनुहुन्छ, तपाईँलाई थाहा छ, त्यो जान्नु भएको छ, त्यो हुनाले फरक पर्दैन।
हजुर गुरु।
तपाईँहरूले अहिले बुझिहाल्नुभयो, नयाँ कुरा पनि शारदाजीले भनिदिइहाल्नुभयो होइन।
हजुर।
प्रबल पनि हेर्नु पर्यो है। जस्तो चन्द्रमाको चाहिँ नि होरामा सबै कार्य गर्न मिल्छ, तर चन्द्रमा कतिको पावरफुल छन् त्यो बेलामा होइन।
हजुर। हजुर।
के हुन्छ भने जस्तो के हुन्छ भन्दाखेरि कहिले कहिले जस्तो हाम्रो कुनै विशिष्ट अब पार्टी, अब एकदम राष्ट्रिय पार्टी हो भने कुनै बेला चाहिँ चुनाव हारेको अवस्था हुन्छ, त्यो बेला त्यसको पावर हुँदैन नि त, पावरलेस हुन्छ नि त होइन। त्यसको नेताहरूको चाहिँ पछि लाएर पनि फेरि फाइदै भएन। हो त्यस्तै अब त्यो सबै कुरा विचार ग्रहहरूको पनि आफ्नो चाहिँ हुन्छ कि बिचरा कुनै बेला उनीहरू आफै कमजोर अवस्थामा हुन्छन्, उनले कसरी दिने है, त्यो अवस्था रहन्छ। जस्तो मैले आजै एकजनाको चुनाव कुण्डली हेरिरहेको थिएँ, उहाँको चाहिँ कस्तो थियो भने सिंह लग्नको व्यक्ति हुनुहुन्थ्यो उहाँ होइन। अनि बुध चाहिँ 11औं भावमा थिए भनेपछि ल हेर्नुहोस् है, अब कस्तो गजब छ। अब सिंह लग्नको भन्ने बित्तिकै धन भावको स्वामी र लाभ भावको स्वामी दुइटै चाहिँ बुध हुन्छ। किनभने सिंह लग्न भनेपछि लग्नमा 5 हुन्छ, धनभावमा 6 हुन्छ। 6 भनेको कन्या, कन्याको स्वामी पनि बुध। अनि उता गएर लाभ भावमा 11औं भावमा आफ्नै मिथुन राशि हुन्छ होइन। अनि त्यसपछि बुध गएर 11औं भावमा बसेका छन्, मालामाल छ नि त। धन भावको स्वामी लाभ भावमा गएर स्वगृही भएर बसेको छ, गजब धनी हुनुपर्छ नि त होइन। तर मान्छेसँग सुक्को छैन है, खत्तम छ होइन। अनि त्यो किन भएको भन्दाखेरि त ग्रह बुधको अवस्था मृत अवस्था छ के है, डिग्रीगत रूपमा मृत अवस्था छ है। अब बुधले दिन त खोजेका हुन् नि, तर उनीसँग पावरै छैन हो। त्यो हुनाले हामीले चाहिँ मुहूर्तहरू निकाल्दाखेरि पनि ग्रहको बलाबललाई विचार गर्नुपर्छ।
गुरु यो सोग्री भनेको के हो?
स्वगृही भनेको जुन जस्तो राशिको स्वामी थाहा छ नि तपाईँलाई हो, जस्तो मेष राशिको स्वामी मङ्गल हुन् भनेपछि मङ्गल मेष राशिमा बस्यो भने स्वगृही भयो।
हजुर। ए
बुझ्नु नि? राशिलाई गृह पनि भनिन्छ, घर पनि भनिन्छ। जुन ग्रह त्यसको स्वामी छ होइन, त्यही ग्रह त्यहाँ आएर बस्यो भने आफ्नै घरमा बसेको स्वगृही भएको भनिन्छ।
यो राशिको स्वामी याद गरौँ भने त्यो स्वगृह भन्ने त्यही नै है होइन गुरुजी?
त्यही हो, त्यो एउटै हो क्या।
एउटा याद गर्नु हुन्छ।
जस्तो त्यो के अरे त्यो शारदाजीको घर हो भन्ने र शारदाजी आफ्नै घरमा हुनुहुन्छ भन्ने जस्तै हो कि कुरो, त्यसैलाई अलिक भाषा फरक बनाए मात्रै हो, केही नै।
पढेर भ्याइने बेला बल्ल मैले बुझेँ यो दुइटा एउटै रहेछ भने।
अनि त्रिकोण भनेको चाहिँ अब हजुरको कसैको दुईटा घर हुन्छ अनि आफ्नो एउटा फेभरेट हुन्छ नि, मन परेको घर, त्यसलाई चाहिँ त्रिकोण भन्छ।
ए म त्यो सोध्छु भन्दा भन्दै बिर्सिरहेको थिएँ, अहिले बल्ल हजुर भयो।
हजुर।
मन पर्यो भने कस्तो मन पर्यो भने?
जस्तै मानिलियो हजुरको दुईटा घर छ, एउटा पोखरामा एउटा काठमाडौँमा। अब घर त हजुरकै दुईटा हो, तर हजुरलाई आफ्नो बेस्ट कुन लाग्छ, कहाँ बस्दा चाहिँ हजुरलाई एकदम आत्मसन्तुष्ट हुन्छ, एकदम पावरफुल, वाउ म त्यस्तो राम्रो ठाउँमा छु भनेर हजुर कस्तो कुन बेलामा चाहिँ मोर हजुरले चाहिँ अलिकति धेरै आनन्द लिनुहुन्छ नि, त्यो ठाउँलाई चाहिँ त्रिकोण भन्छ।
त्यसलाई त्रिकोण, मूल त्रिकोण भन्छ है, त्रिकोण मात्रै होइन, मूल त्रिकोण है।
हजुर, मूल त्रिकोण। हजुर हजुर।
त्यो जस्तो उदाहरणको लागि जस्तो सूर्य र चन्द्रमाको त एकवटा राशि छन् है, सूर्यको सिंह, चन्द्रमाको कर्कट, तर बाँकी ग्रहका दुई दुईवटा राशि छन्। त्यो दुई दुईवटा राशिलाई दुई दुईवटा घर पनि भनिन्छ क्या, त्यो राशि भनेको घर हो होइन। अब जस्तो मङ्गलको मेष र वृश्चिक दुईवटा राशि छ नि त, त्यो दुईवटा राशिमध्ये उसलाई मनपर्ने राशिलाई मूल त्रिकोण भनिन्छ है, मन पर्ने राशि दुईटा मध्ये पनि मन परेको राशि। जस्तो मङ्गल चाहिँ मेष राशिमा मूल त्रिकोण हुन्छ, किनभने उसलाई वृश्चिकभन्दा मेष राशि बढी मनपर्छ।
जस्तो हाम्रो पाँचौँ भाव र नौ भाव चाहिँ त्रिकोण भन्छ होइन?
हो, त्यो चाहिँ त्रिकोण हो, त्यो भनेको त्रिकोण हो। मूल त्रिकोण भनेको फेरि यता राशिगत हुन्छ।
होइन गुरु, त्यो के अरे चन्द्रमाको फेरि मूल त्रिकोणमा त वृष पऱ्यो नि त।
चन्द्रमाको फरक हुन्छ, चन्द्रमाको वृष नै हुन्छ है। चन्द्रमाको एउटा मात्रै राशि हुने भएको कारणले गर्दाखेरि जस्तो सूर्यले चाहिँ आफ्नै राशिमा मूल त्रिकोण भयो सिंहमै, तर चन्द्रमा चाहिँ आफू जुन राशिमा उच्चको हुन्छ नि त्यही मूल त्रिकोण पनि हुन्छ।
हजुर,
गुरुजी यो गुरुको धनु उसको चाहिँ मनपर्ने धनु हुन्छ कि मिन भन्ने, त्यसरी फेरि कसरी छुट्याउन सकिन्छ त? त्यसमा पनि उत्तम कुन हो भनेर दुईटा राशि छ भने।
तपाईँले पढ्न पऱ्यो नि त, पञ्चाङ्ग पेज नम्बर 9 र 15 पढ्नु भनेको छ, पढ्नु होइन।
19 होइन गुरु, 19 कण्ठै गर्नु सबै आउँछ।
ए, पेज नम्बर 19 हो,
19
होइन, मैले अर्कै सोधेको कि जस्तो वृष र मेष र वृष उसलाई मनपर्छ, त्यो त मङ्गलको दुइटै भयो, अनि यो दुइटा पनि कुन मनपर्छ भन्ने कसरी थाहा हुन्छ त?
19
त्यो दुइटा त थाहा भयो।
हो। त्यही त पञ्चाङ्गमै लेखेको।
त्यही लेखेको छ।
त्यही जान्नलाई त्यो 19 नम्बर पेज पढ्न पर्यो। मूल त्रिकोण भनेर त्यहाँ लेखिया छ।
ए।
त्यो।